संसदको राज्य व्यवस्था समितिले निजामती सेवा विधेयकमाथि छलफल गरेर संशोधन गरी प्रतिवेदन पठाउने क्रममा अर्को पनि एउटा त्रुटि गरेको भेटिएको छ। राज्य व्यवस्था समितिले निजामती सेवा विधेयकको दफा 28 मा संशोधन गर्नुपर्नेमा त्यो संशोधन गर्न छुटाएको रहेछ। 14औं तहका अधिकृतहरू रहने व्यवस्था गरेर ती 14औं तहका अधिकृतहरूको बढुवा हुँदाखेरि गर्दाखेरि चाहिँ बढुवाका उम्मेदवारहरू कस्तो कस्तो उम्मेदवार रहने भन्ने व्यवस्थाको संशोधनका लागि 29औं दफा चाहिँ यसले संशोधन गर्यो। यहाँ 29 दफा म तपाईँलाई देखाउँछु। यो 28 दफा भयो, यसको चाहिँ यहाँ थुप्रै व्यवस्था छन्। त्यसपछि 29औं दफामा चाहिँ यो चाहिँ समितिको प्रतिवेदन हो है। यहाँनिर यसले प्रतिवेदनको 21 नम्बरको बुँदामा विधेयकको दफा 29 भनेर यहाँ संशोधन गर्यो, यहाँनिर देखिन्छ होइन। यो चाहिँ संशोधन गर्यो। तर 28औं दफा जुन विधेयक, यो विधेयक हो, विधेयकको 28औं दफामा बढुवा समिति छ। यहाँ अधिकृत तहका 13औं तहका अधिकृत, 11औं र 9औं तहका अधिकृतको बढुवाको कुरा छ। 14औं तहका अधिकृतको बढुवाको कुरा यहाँ छैन। यहाँ संशोधन गरेर के गर्नु पर्थ्यो भने अधिकृत 13औं र 14औं तहका अधिकृतहरूको बढुवाका लागि समिति भनेर यहाँ उल्लेख गर्नु पर्थ्यो। 14औं तहका पनि भनेर यहाँ उल्लेख गर्नु पर्थ्यो जुन राज्य व्यवस्था समितिले। त्यसका लागि चाहिँ यो दफा 28 नम्बरको दफालाई संशोधन गर्नु पर्थ्यो। तर यो समितिले, यो चाहिँ समितिको प्रतिवेदन हो होइन, यो समितिले विधेयकको दफा 27लाई संशोधन गर्यो अनि दफा 29लाई संशोधन गर्यो। हेर्नुहोस् है, यहाँ 28औं नम्बरको दफालाई यसले संशोधन गर्न बिर्सियो। यो चाहिँ सामान्य त्रुटि हो। यो कुलिङ पिरियडमा भएको त्रुटिमा जुन किसिमको ठुलो आशंकाहरू चाहिँ पैदा भएको थियो, यसमा चाहिँ त्यस किसिमको आशंका पैदा हुने खालको त्रुटि त यो होइन, तर पनि यो कानुन निर्माणको क्रममा यो त्रुटि हो, यो चाहिँ संशोधन गर्नै पर्ने हुन्छ र यसका लागि राष्ट्रिय सभाले यो छुटेको त्रुटि संशोधन गर्ला। राष्ट्रिय सभामा यो विधेयकमाथि चाहिँ छलफलको लागि स्वीकृति प्राप्त भइसकेको छ, अब छलफलको क्रममा छ। राष्ट्रिय सभाले यो त्रुटि पनि सच्याउन जरुरी रहेको देखिएको छ।